कालो र निलो र कालै मन पर्छ।
हेलो नमस्कार सम्पूर्णलाई, सबैलाई स्वागत छ झोरले नमस्ते।
आमा, मैले कलर किने ल्याउँदा जहिले कालो र निलो।
आज चाहिँ हामी यता इङ्ग्लिस च्यानल विश्वको सबैभन्दा लामो
के छ बिजी भएको है? अनि
सुरुङ मार्ग, पानीको मुनिबाट सुरुङ मार्ग भएको त्यो एरियातिर डोबर भन्ने ठाउँतिर हामी घुम्न जाँदैछौँ। यता आमा हुनुहुन्छ, यता दाई हुनुहुन्छ, भाउजूले राइड गर्नुभयो यता।
भोलि कामको छैन आमा।
मेरो छोराको नानीले दियो।
ल अब हामी यहाँ हिँड्दैछौँ है। यो चाहिँ अब युरोपतिर जाने एकदम यो ठुलो हाइवे नै हो। अब अहिले चाहिँ हामी युरोपतर्फ नै बढ्दैछौँ। ठ्याक्क हामी चाहिँ अब
युरोपको नजिकै पुगिसक्यौँ।
अन्तिम भूभागमा जान्छौँ। त्यहाँदेखि उता समुद्र छ, अनि समुद्रको पारिपट्टि ठ्याक्कै फ्रान्सहरू बेल्जियमहरू देखिन्छ भन्नुहुन्छ है।
त्यो मैले निकालेँ हो कि।
त्यही ठाउँमा जाँदैछौँ हेर्नलाई। अब हेर्दै जाऊँ के हुन्छ अगाडि है। अगाडिको जानकारी म तपाईँहरूलाई दिँदै गर्छु। ल हामी यो चाहिँ सुरुङ मार्गभित्र छौँ अहिले टक्क लाएर। ल यस्तो छ सुरुङ, छोटो हो यो चाहिँ, एकदम सानो रहेछ सुरुङ। ल अब यहाँदेखि चाहिँ समुद्री सतह मजाले देख्न सकिन्छ।
हामीबाट झन् माथि जस्तो लाग्छ।
हामी राउन्ड बोट आउँछ
डोबर पोर्ट।
हामी आउँदैछौँ।
सेकेन्ड एक्जिट है।
यो अगाडिको चाहिँ यो लाइसेन्स निकाल्नलाई भनेर उ गर्ने बस रहेछ। यता पर परको यो देखिएको चाहिँ समुद्री सतह रहेछ।
In about one.
ल हामी चाहिँ टक्क समुद्रको एकदम नजिक आइपुगेको छौँ है।
यहीँ देखायो, यहीँ त डाँडामा।
ए
हामी फर्स्ट एक्जिटमा जान्छ है।
ल तपाईँहरूले सिप पनि देख्नुहुन्छ यहाँबाट।
बस्नु खै बस्नु त।
गाडी कहाँ राख्ने त हामीले? जान्छ डाँडामा।
At the roundabout, take the first exit towards Canterbury Dover.
यस्तो छ यतातिर डोबर।
यो के बाबु, यो को हरोमा?
ल अहिले चाहिँ म एकदम हाइटमा छु माथि। यो पारी देखिएको चाहिँ फ्रान्स हो। क्यामेराले कत्तिको भेट्छ है, म तपाईँहरूलाई तानेर देखाउँछु। ल अब वेदर क्लियर छैन। यो देखिएको यो डाँडाहरू यो सबै यो फ्रान्स हो। यो फ्रान्सको डाँडाहरू यो।
आज त्यस्तो भए अझ क्लियर भयो
अझै खुले छैन त, जुम गर्दा पनि त्यति क्लियर आएन।
हुसु हुसु लागेको छ नि त।
यस्तो छ। ल यो चाहिँ सबै पोर्ट एरिया हो। यो युरोपबाट जति पनि युकेमा सामान आउँछ यहाँभित्र इन्ट्री हुन्छ। यो चाहिँ यो बाउन्ड्रीभित्र एउटा यहाँ सिपिङ आउँदैछ, यो भित्र छिर्दैछ यो चाहिँ। अनि यहाँबाट लोड हुने अनलोड हुने सबै यहीँ हुन्छ।
हामी बेल्जियम जान्छौँ नि, फ्रान्स जान्छौँ नि, यहीँबाट उयो गर्छ कि चढेर।
हजुर, यहाँ लोडिङ अनलोडिङ हुने होला यो कम्पाउन्डभित्र होइन।
झोला ल्याउनु। त्यो चाहिँ यता आएको होला त्यो बोर्ड चाहिँ।
यता अस्ति त
ल यहाँ चाहिँ यो बोट, यो सिपिङ ट्याक्क भित्र इन्ट्री भयो।
ऊ बोट छिर्यो, हेर्नु नि हेर्नु नि हेर्नु न।
आमाको एउटा फोटो खिच्नु त यहाँ बसेर के। अँ त्यही हो, त्यसमा चढाएको आमा हामी अस्ति न।
ए
यो चाहिँ युरोपतिरबाट अब युके छिर्दै गरेको पेसेन्जरहरू बोक्ने
बोट भन्नु तल चक्कले तल छेक्ने हो कि त्यतिको माथि त्यो मेसिन
सिपिङहरू। अब यो यहाँ सानसानो गाडीहरू पनि बोक्छ।
यो बोटको के गाडीको जस्तो गाडीको ढुङ्गा
यस्तै छ। अझ मौसम क्लियर भएन, सो त्यही भएर पारी देखिएको चाहिँ छैन त्यतै राम्रोसँग।
के यो कति गहिरो छ भन्नु न समुद्र।
ल अब यहाँदेखि लाइट हाउस साइट हाउस होइन यता यतातिर जाने ठाउँ रहेछ। ल हामी चाहिँ अगाडि बढ्दैछौँ। यो यता दाई हुनुहुन्छ। ल भाउजू, यता आमा,
Red Bull gives
यहाँ त यस्तो हो कि
ल यता दाई।
wings.
बिहान आउने 10-11 बजीतिर अहिले अलिक
अब यो कोहीले पुरा कोक पिउँदै, कोहीले रेडबुल हान्दै इनर्जी बटुलेको छौँ। अब यहाँ दबाएर हिँड्नुपर्छ।
त्यो झोला मलाई दिनु, तपाईँ अघि अघि जानु त यसो उसमा आउनु।
अब म त सक्छु दाइ, चार घोडा टेकेर भए नि पुगौँला होइन लाइट हाउस।
आमा हामी के हिँड्न आएर आमा तपाईँहरू हिँड्न आएको हो नि।
अब आमाले के भन्नुहुन्छ भन्ने कुरा। ल
आमाले सक्छु नि होइन आमा, म त के कम भन्नु न।
नभए हजुरहरू उही यहाँको माथिको हो यो लाइट हाउसमा गयो नि हुन्छ क्या, यसलाई पनि लाइट हाउसै माने नि हुन्छ।
हुन्छ।
उयो माथिको हो यसलाई।
त्यहाँबाट त हामी त एकछिनमा पुगिन्छ।
ल यस्तो छ नजरा है, यतातिर समुद्र।
त्यस्तो हिँड्न त बिहानमा होइन कि साह्रो भयो क्या।
त्यही त मलाई त
ल यहाँ चाहिँ एकदम यस्तै डाँडा काँडा छ। ल पब्लिक पाथ भन्ने है, यो हिँड्ने ठाउँ यो। हजुर त
चप्पल नलाइकन हिँड्ने कि यसो कि यो बाटोमा भन्दा
ल
बिहान बिहानै हिँड्ने हो नि त।
बिहानमा चप्पल नलाइकन
यस्तै छ। अनि यो
मुनि मुनि छेउछेउ हिँड्ने कि माथि छेउछेउ नहिँडौँ किन छेउछेउ हिँड्नु, यहीँबाट हिँडौँ न है। ऊ त्यहाँ गएर हिँड्छ नजिक गएर।
ल यहाँबाट यस्तो देखिन्छ नजरा, तर अझ ठ्याक्क उल्टे भयो क्या, अपोजिट भयो क्या उसले घामले,
त्यो
अँ
खासै राम्रो देखिएको छैन होला।
सोरी त्यसमा सोरी
ल यता यो फटेङ्ग्रा पनि उडिरह यहाँ आकाशमा।
होइन
अब राम्रो भलक बनाउँछस्, राम्रो देखाउँदैनस्।
अँ
मगर निगिनी भन्ने उस आउँछ नि।
ल यस्तो
हजुर।
फ्रान्सको डाँडा देख्नुभयो कि नै है, कतिको देखिएछ, खासै क्लियर आयो जस्तो मलाई चाहिँ लागेको छैन। यस्तै छ। ल यहाँबाट चाहिँ यस्तो मजाको देखिएछ है, देख्न सक्नुहुन्छ। ए त पारीको अलिअलि सेतो सेतो देखिएको यो चाहिँ फ्रान्स नै भइहाल्यो है। यो ल अलि सफा देखियो होला अघिको भन्दा। ल यो चाहिँ फ्रान्स हो। अनि अहिले चाहिँ
हामी एकजना टिकटक गर्छ नि बच्चाहरू त्यहाँनिर चाहिँ कतिमा
हामी युकेमा छौँ।
आएको बेलामा टिकटक पनि त्योबाट भर्याङ उक्लिनु कस्तो अप्ठ्यारो छ कि त्यसमा चाहिँ लगेर लिएर आइछाड्यो होइन।
यस्तो छ ठाउँ। ल यहाँ चाहिँ पुरै क्लिपै क्लिप छ यता तलतिर, यस्तो छ, रमाइलो छ है।
मान्छेको टिकटक बनाउने झ्यास्सै बनाउँछ है।
ल
टिकटक
दाइ दाइ खाने
हड्डी हो कि हड्डी होला
ल
मपुङ हालेर पक्री खेल्ने।
जस्तो है।
दा हामी दा
आमा आमा हिँड्न सक्नुहुन्छ भनेदेखि
अन्त यो चाहिँ उकालो होइन के अरे, यति यसो गाडीमा हामी किन जानु पऱ्यो।
ल त मजाको उ त पारी देखेको यो पहेँलो पहेँलो फेरि यो सायद खेती सेती लगाउने ठाउँ होला जस्तो लाग्छ मलाई है।
जाने भने जाने भने राम्रो
घाँस सास लगाउँछ यहाँदाखेरि।
काटेको गाउँ
यो यस्तो अब यो जङ्गल जस्तो एरियामा पनि टक्क यो व्यवस्थित के यहाँ चाहिँ छेउतिरबाट यसो काठको रेलिङ है लगाएर सेम नेपालको जस्तै छ यो बाटो,
हिँड्ने मान्छे तपाईँ
यस्तै हो नेपालतिर सेम नेपालकै भाइ बाहिर है यो। यहाँ हिँड्दाखेरि चाहिँ मलाई
यसो त हुन्छ नि आमा गाउँघरमा
यस्तै हो सेम।
बाटो भइदिएको भए त हुन्थ्यो नि। तर आजकल त धेरै परिवर्तन।
अहिले त अब पहिलाको भन्दा त धेरै परिवर्तन भएको छ नेपालमा पनि, नभएको चाहिँ होइन।
तपाईँको काममा आइज भने
तर यसरी जङ्गल जङ्गलमा चाहिँ यसरी टक्क यो सिँढीहरू बनाएर साइडमा यस्तो रेलिङ सेलिङ हालेको चाहिँ छैन, तर विकास चाहिँ बिस्तारै विकासले गति चाहिँ लिगिरहेको छ।
माग्ने कुरा के छैन।
यतातिर खुल्ला चौर छ। यता हामी कता, यता जाने कि यता?
ल आमा यहाँ नानीहरू
यहाँबाट लेफ्ट कि राइट?
राइट लेफ्ट गएर कति पुग्दो रहेछ
ल
होइन, लेफ्ट गयो भने त्यो खेतै खेतको बाटो पुग्छ।
त्यसलाई चाँडै पुग्छ क्या।
यता चाहिँ राम्रो देख्छ होइन, त्यता त केही देख्दैन।
अँ
यस्तो छ ठाउँ, एकदम रमाइलो रहेछ।
हेर्नु गौरामा
तर ल ओह्रालो उकालो बाटो चाहिँ मजाको रहेछ। ल यो माथिको फेरि यो पहेँलो पहेँलो देखेको फेरि गाउँबारी हो फेरि, हेर्नुहोस् है यस्तो छ फेरि
हो त्यो माथिबाट गयो भने चाहिँ बिस्तारै है
एकदम एकदम। केही हुँदैन भाउजू, गुल्टुङ गुल्टुङ पल्ट्यो भने त्यहीँ पुग्छ, धेरै तल त जाँदिनँ,
झन् चाँडै पुग्छ।
झन् छिटो पुग्छ। दाइभन्दा अगाडि पुग्छु म। मोटो हुनुको फाइदा त्यही हो नि त, बल जस्तो गुटुङ टुङ गरेर दौडिन्छ फेरि अगाडि अगाडि।
म ल्याउनु म बोक्छु कि प्लास्टिक।
भयो कि हामी केही पनि भएको छैन एकछिन।
अझै मैले त अझ नेपालीहरू भन्दा नि विदेशीहरू धेरै देखेँ त है अहिले त टन्नै।
फेरि
भिरालो रहेछ नि, चढिन सजिलो।
विदेशीहरू पनि टन्नै देखियो, विद्यार्थीहरू। ल यस्तो मजाको फुल है, ल यस्तो राम्रो फुल ल।
मेरो मामा घर जाने बाटो चाहिँ मामा घर चाहिँ होइन, एउटा सहरतिर
ल देख्नुहोस्, हेर्न सक्नुहुन्छ है। ल
गयो भने चाहिँ
यो चाहिँ यस्तो मजाको है, यो फेरि पुरै घाँस हो क्या,
केही पनि जान्थ्यो है। फेरि मम्मी
फट्टाएर छट्ट काटेको छ नि होइन, तलबाट यस्तरी आएर काटेको छ यहाँ।
फलफुलहरू तरकारीहरू पकाएर चाहिँ
ल यहाँ माथि यस्तो राम्रो राम्रो रातो रातो फुलहरू फुलिरह।
खालि आउनु हजुर, मोबाइल युज गर्नु म लागत। यसरी चढ भइरहेछ कि उतातिर गाई गोरुहरू। तल नजा, तल नजा।
ल यस्तो मजाको छ। ल यहाँबाट अहिले झर्न मिल्ने रहेछ, अहिले हामी दाजुभाइ झरिन्छ यहाँबाट, सेडी सेडी झर्न मिल्ने रहेछ ट्याक्क। सम्भवतः मिलेन, हामी यहाँ चाहिँ झरिन्छ अहिले। ल यहाँ तल किनारामा योमा बगरमा जान मिल्ने रहेछ, त्यहाँ गइन्छ अहिले। मोबाइलले त त्यही भन्छ, welcome to France भनेर आउँछ, टाइम जोन पनि अर्कै देखाउँछ है। अनि त्यहाँ हेर्नु त सायद आयो होला, नेपालको सगरमाथाको चुचुरामा चढ्दाखेरि चाहिँ चाइनाको टाइम देखाउँछ अरे होइन, त्यस्तै यहाँ नि फ्रान्सको देखाएको। भर्खर नोटिफिकेसन त्यही आयो। उकालो चढ्दैछौँ, दायाँ बायाँ हेरेर हिँड्न चाहिँ रमाइलो भइरहेछ। ल अघि हामी आएको उता पारीबाट, हो यो डाँडाबाट आएको अघि हामी। ल अरू दाइ कस्तो लागिरहेको त नि हिँडाइ? कम्मरमै हात राख्नु अहिले अनि नर्मल हिँडाइ। फेरि यस्तो हो नि त, पिचमा हिँडेको र यस्तोमा हिँडेको फरक पर्छ क्या, अनि घाँसमा हिँडेको फरक हुन्छ नि हिँडाइ। आजको टार्गेट भनेको हामी ऊ त्यो लाइट हाउससम्म, यो सेतो टावर लाइट हाउससम्म पुग्ने।
मेरो गाडी पसिना आएको। अनि मलाई नि आयो।
ल हो त्यहाँसम्म पुगिन्छ है, त्यसपछि हामी फेरि ब्याक हुन्छौँ। तर पुग्न पनि त्यहाँ पुग्न पनि मुलुक छ हिँड्न, सरासर हिँड्नु पनि तकरिबन 10 देखि 15 मिनट जति लाग्छ। तर त्यहाँ पुगेर हामी फर्किन्छौँ फेरि। रमाइलो छ दृश्य, आनन्दको छ, शान्त यस्तै छ। कसले भन्यो बाको जहाज गुड्दैन भनेर? ल केपी बाको जहाज गुड्दैछ, यहाँबाट गुडेर टक्क पुग्छ। ल यस्तो मजाको नजारा छ। तर यहाँ तपाईँहरूले एउटा चिज मिसिङ गर्नुभयो होला यो भिडियोमा, पानी नपरेकोले गर्दाखेरि चाहिँ सबैतिर पहेँलो पहेँलो छ, नभए हरियो हुन्थ्यो, एकदम हराभरा देखिन्थ्यो, दिल गार्डन गार्डन हो गयो भन्नुहुन्थ्यो। अब हरियो छैन, सब यस्तो सुक्यो है चौर यस्तो मजाको, तल पुरा समुद्र छ,
यहाँ फेरि पौडी खेल्ने ठाउँ छैन के हो?
यतातिर यस्तो छ।
ए
थोरै छ यहाँ, त्यस्तो धेरै छैन।
एउटा मजाको चिज चाहिँ यहाँ देखेँ मैले। अब यहाँ यो
पसिना आउँछ भने होइन, पनि नराख्नु।
भयो यस्तो यो बनाएको छ होइन, यो चाहिँ अब पहिला पहिला खुब लडाइँ हुन्थ्यो नि त यो देशको, फ्रान्स जर्मन, अनि त्यही देशको लागि अब यहाँदेखि नजिक पनि पऱ्यो होइन, त्यहीँ पारी पऱ्यो फ्रान्स।
यतातिर होला।
अब यहीँ पारी यो देखेको यो पुरै फ्रान्स हो के अरे। अब यहीँ आर्मीको ब्यारेक छ है, यो हो, यो इनार जस्तो खाल्टो देखेको, यसको मुनिपट्टि चाहिँ पुरै बङ्कर छ भन्छ है। मान्छेहरूलाई जान त छैन यहाँ, प्रतिबन्ध लगायो, ताला साला लगायो पुरै। यस्तो रहेछ यहाँ चाहिँ आर्मीको ब्यारेक रहेछ, ब्यारेक जस्तो बङ्करहरू रहेछ यहाँ। यहाँबाट नजिकै पनि भयो फ्रान्स, अब यहीँ पलतिर। मजा छ, तर पानी परेन कि, पानी परेको अझै यो हरियो मजाको देखिन्थ्यो होला है। यस्तो छ। ल त्यो व्हाइट हाउस, व्हाइट हाउस गरेर लाइट हाउसमा पुगेर आउँछौँ हामी अहिले। ल, यो पनि अब सिप युद्ध भएको बेलामा होइन प्रयोग गरेको, आर्मीहरूले अब प्रयोग गरेको बङ्कर जस्तो हुन्छ नि, त्यसो देखियो। अब यहाँबाट सिधा पर्ने रहेछ कि ठ्याक्क अगाडि फ्रान्सको डाँडा। यहाँ चाहिँ यस्तो रहेछ पुरै। अब यहाँ केही न केही त लेखेको छ होला दाइ होइन, हामीले केही देखेन। ए ओ यहाँ रहेछ। ल ल हजुरहरूलाई हल्का जुम गरेर देखाउँछु मैले होइन। ए the बे डिप सेल्टर भने है, यहाँ चाहिँ यस्तो लेखेको छ क्या, डिप सेल्टर अथराइज पर्सनलले भनेर लेखेको छ। यो चाहिँ बङ्करै हो यो। यो चाहिँ अहिले चाहिँ अब सर्वसाधारणहरूलाई भनेर खुलाएको चाहिँ छैन। अब यस्तै छ यतातिर। ल अब यहाँ चाहिँ यसको पुरै इतिहास छ है, कसरी कसरी बनाएको भनेर यहाँ म्याप स्यापहरू पनि छ टक्क लगाएर। ल भाउजू आमा दाईहरू चाहिँ सबै अगाडि पुगिसकेछन्। म चाहिँ बङ्कर हेर्ने तपाईँहरूलाई देखाउने गर्दाखेरि चाहिँ पछाडि छुटेँ, तर केही छैन, यस्तै छ। तर अझै नमजा चाहिँ के लाग्यो भने यहाँ पानी परेको छैन क्या। लगभग लगभग करिब करिब 1.5 महिना हुन लागिसक्यो युकेमा। यहाँ चाहिँ युकेमा चाहिँ नभनौँ, हामी बस्ने एरियामा चाहिँ पानी नपरेको, त्यसले गर्दाखेरि चाहिँ एकदम पहेँलो पहेँलो, नभए यस्तो हरियाली रमाइलो देखिन्छ जता हेर नि है। अहिले चाहिँ त्यस्तो देख्न चाहिँ पाएको छैन, तर पनि मजाको छ। यहाँदेखि समुद्र हेऱ्यो, अनि प्लस अब यो स्पेसली यो ठाउँ चाहिँ अब हाइकिङ साइकिङ गर्नलाई, ट्रेकिङ गर्नहरूलाई चाहिँ बबाल छ। अब यहाँबाट अब हामी भएको ठाउँ पनि जस ट्राफिक भएन भने 30 देखि 35 मिनटमा ट्याक्कै घरै पुगिन्छ, नजिकै पनि छ, टाइम टाइममा आइरहन्छ। तर आज आउँदाखेरि चाहिँ यसो समय मिलेको हिसाबले चाहिँ अब भिडियो बनाऊँ, यसो युट्युबतिर हालौँ सम्झना स्वरूप भनेर टक्क लगाएर यसरी भिडियो बनाउँदैछु। यस्तो मजाको छ क्या, ठ्याक्कै नेपालको जस्तै डाँडा काँडा छ। हामी लाइट हाउस पुग्ने भनेको, लाइट हाउस चाहिँ यो डाँडाको पारिपट्टि छ। तर अघि हो पारिबाट हेर्दाखेरि चाहिँ त्यहीँ पल्तिर जस्तो लागेको थियो। हिँड्दा हिँड्दा यस्तो दुई तिनवटा डाँडा काटिसक्यौँ है, दुई तिनवटा तल झरिन्छ, फेरि माथि आइन्छ, फेरि तल झरिन्छ गरेर दुई तिन खेप गरियो, अझै आएको छैन लाइट हाउस। ल यो चाहिँ पुरा फ्रान्सको यो एकदम यो छेउछाउको यो पुरा घरहरू सहरहरू पनि देखियो यहाँबाट है। जुम जुम गर्ने अझै प्रयास गर्दैछु, त्यतिकै भएन, यस्तो छ यहाँदेखि है। ल नाङ्वाखाले नि एकदम कसो कसो देखा चाहिँ खासै क्लियर देखियो होइन। ल यहाँबाट चाहिँ अब बजार पनि फ्रान्सको भनौँ न अब सिटी एरिया ठ्याक्क छेउ साइडको अब त्यो चाहिँ पोर्ट एरियाहरू होला क्या दाइ होइन देखेको।
यहाँको जस्तै हुन्छ।
दुई ठाउँमा छ क्या, हामी कालासमा ओर्लिन जान्छौँ होइन, अर्को
ट्रेनमा जाने हो।
यस्तो छ। ल अब आकाश र समुद्र एउटै देखियो ल।
त्यो पनि कालासै हो।
हो नि।
अझ यहाँ हेर्नु न, यहाँ एउटै देखियो क्या ल। ठ्याक्क लगाएर यस्तो मजाको।
र मौसम घाम नलागेको यहाँ।
अझै यो के भन्छ अरे तपाईँको यो पानी नपरेकोले गर्दाखेरि चाहिँ
बादल लाग्यो जस्तो कि है बादल
अझ हरियो देखियो नि तपाईँ यस्तो टक्क हरियो घाँसमा निलोमा।
आइपुगिहाल्यो नि, त्यस्तो पनि भएन नि है।
ल
अनि होइन, म त्यो चित्त लगाएर गरेछु कि ठिक गरेछु।
फाइनली हामी टक्क लाइट हाउसमा आइपुग्यौँ। अब एकैछिन यहाँ विश्राम गर्ने, चिसो चिसो पानी सानी के के हुन्छ कता कता खाएर अनि फेरि हामी अर्कै ठाउँतिर जान्छौँ। हामी अघि आएको बाटो जाने कि अर्को बाटो जाने?
त्यो बाटो जान्छ।
अनि अब महँगै ठाउँमा आउँदा महँगै हामी चाहिँ अहिले यस्तो मजाको ठाउँमा घुम्न आइयो।
ठुल्ठुलो।
ल यो पारी देख्यो कि यो पुरै फ्रान्स हो। ल
ए टुवालो नदी।
हामी ब्याक टु होम। अब उता पार्किङ जाँदैछौँ। अब लाइट हाउसबाट निस्क्यौँ भनौँ न, हामी भर्खरै निस्केर अब जाँदैछौँ। ए यहाँ चाहिँ सिपहरू आएको आए आएको आए हिँडे हिँडे गुडे गुडे है सब यो जलमार्ग हुँदै अब युकेतिर पस्छन् यहाँबाट। यस्तै छ। ल यहाँ चाहिँ पुरै यो डाँडै यो पुरै ऊ भित्तै यो पुरै सेतो क्या ठ्याक्कै है यहाँ छेउमा।
उता नजाऊ, उता नजाऊ कि माथि चाहिँ
यहाँभन्दा उता नजाउँ।
ल यस्तो छ है। अब यहाँ
यहीँबाट के छ है, ठ्याक्कै बिचमा अन्त खाल्डो जस्तो आमा। र तपाईँ चाहिँ नजानु फेरि,
पुरै खाल्टो छ।
यो मिलाएकै होला कि खनेर उनीहरूले।
खने होइन यो आमा, यो हावाले के नजानु नजानु, त्यता नजानु, हावा पानीले खिन्छ नि त।
यस्तो यस्तो गल्तडा हुँदा पनि बार नलगेको
टिकटकतिर फेसबुकको रिल्सतिर एकदम भाइरल है। रुकुम पूर्वी रुकुम हो कि कताको यो चौरी खर्क भन्ने ठाउँ खोइ झल्को मेटाउने टाइपको छ। हामी यहाँदेखि ओह्रालो झर्दैछौँ। उहाँ अगाडि दुईजना मान्छे बसेको ठाउँबाट ठ्याक्क तल झर्न मिल्छ किन उहाँ।
त्यही त आएपछि गयो भने त त्यो गरेर आमा त यहीँ बस्दै गरेर यता जाँदै गर, हामी यहाँ
ल ठ्याक्कै यो रुकुमको यो चौरी खर्क जस्तै छ एकदम
आमा र त यता म हामी यता भ्याइहाल्छ।
त मजाको नजरा छ। ल ओह्रालै छ यहाँ सरर चाहिँ। ल त केही भन्न छ यसो भन्दैन पऱ्यो क्या भाइको भ्युवर्सहरूलाई।
मलाई रिभरको बारेमा खासै त्यस्तो नलेज छैन ब्रदर।
हजुर
यो चाहिँ पहिला अब वारमा एकदम सेन्टर पोइन्ट भनौँ न,
हजुर जस अब इङ्ल्यान्डलाई होइन वार हुँदाखेरि चाहिँ एकदम छिटो इङ्ल्यान्डलाई एक हिसाबले इङ्ल्यान्डलाई सेभ गर्ने ठाउँ पनि भयो यो होइन। अनि इङ्ल्यान्डलाई अब उता पारीबाट वार गर्न पनि मिल्ने ठाउँ रहेछ कि यो होइन। अब यसले पनि उता वार गर्न मिल्ने, उनीहरूले पनि यता चाहिँ गोला बारुद गर्न मिल्ने ठाउँ रहेछ त। अनि अघि हजुर
यता राखेको फाइटर प्लेनलाई यता अब त्यो
हजुर टक्कै यो चाहिँ पुरै यो अब खाल्टा र खुल्टे है सर यस्तो झरेको छ। अनि फेरि पारीबाट फेरि माथि हामी चाहिँ फेरि ओह्रालो झरेको चाहिँ यहाँ तल फेरि समुद्रमा तलै पुगौँ एकचोटि पानी छौँ भन्ने एकदम दाजुभाइमा कुरो चल्यो, कुरो जम्यो, हामी हिँड्यौँ। ल भाउजू र आमा चाहिँ हेलो भाउजू, ल यसो हात हल्लाइदिनुहोस् त। लौ त लौ लौ लौ। ल यहाँबाट झर्न मिल्छ कि जस्तो छ।
यहाँ त बाटो छैन नि, अझ उता होला।
अब यो उकालो चढ्न मजै हुन्छ। यो चाहिँ अब नेपालतिर जस्तै दाइ अब कति हिँड्न सक्नुहुन्छ हेरौँ। अब ठाडै छ बाटो चाहिँ,
कहाँ मिस गरेछ? मैले एकचोटि गएको थिएँ होइन।
पल्लोबाट हो क्या अघि तपाईँले देखाएको क्लिपको डाँडा चाहिँ। टक्कै यो काठको कि क्या मजाको है दाइ, मिलाएर राखिदिएको क्या। ल यति माथि चढिसकेछौँ है हामी। मजा देखिएछ यहाँबाट। कस्तो लागिरहेको त नि दाइ? अनि मुर्गा फस गया भनेको यही हो क्या। आएसेट
अहिले त अलिक खुल्यो है,
ठाडै छ कि फेरि यार, सिँढी पनि कस्तो यार
अहिले त मजाले खुल्यो नि,
है।
अहिले त मजाले खुल्यो।
अनि त्यो पनि हो फेरि उनी भयो नि त हजुरको के अरे यो घाम ठ्याक्क उल्टो उमा पुऱ्यो क्या, त्यसले गर्दाखेरि हो सेतै देखिएछ। ठाडै छ, ठाडै चढियो उकालो यार, सासै फुल्लाउनु रहेछ। तर सबभन्दा बेस्ट चाहिँ यहाँ ट्याक्कै सेडी सेडी क्या, यस्तो दामी व्यवस्थित बनाएको छ। हामी त्यो उहाँ तिनजना मान्छेहरू आइरहेको ठाउँबाट यसरी तल झरेर यहाँ खाल्टोमा झरेर यो खाल्टोबाट फेरि बिस्तारै हुँदै यसरी चढेर यहाँ निस्क्यौँ है। सट्टै ओह्रालो झरेर ठाडै छ क्या चढ्न नि फेरि। है समुद्र र आकाश एउटै छ। नाङ्गो आँखाले देखेकै छैन फ्रान्सको डाँडा। तर अलिकति जुम गरौँ। ल यस्तो मजाको देखिएछ डाँडा है, देख्न सक्नुहुनेछ यहाँ। ल ल यता तिनजना चाहिँ पार्किङमा हुनुहुन्छ हाम्रो तिनजना। उहाँहरूको थकाइ मेटेपछि हिँड्ने। पुरै भाँचिएको छ यो एरिया है, पुरै भाँचिएको छ कि यो चाहिँ सायद अब अहिले नजाला, तर बिस्तारै यो चाहिँ जान्छ, यो बिस्तारै यो समुद्रले तान्छ यसलाई बिस्तारै। आजको हाम्रो अब यात्रा करिबन करिबन अन्तिम अन्तिमतिर आइपुग्न लागिसक्यो। ल यस्तो मजाको फुल, मजाको यो फुल चाहिँ है, यस्तो मजाको। ल टाढाबाट हेर्दाखेरि चाहिँ लालीगुराँस जस्तो जस्तै देखिएको छ होइन, तर यो चाहिँ होइन फेरि। यस्तो मजाको छ। अब लाइट हाउसबाट घुमियो फर्क्यौँ। अब चाहिँ गाडी पार्किङतिर जाने, त्यसपछि घरतिर। यस्तै छ। ल यो डाँडै पुरै यस्तै हो क्या, ए देखेको यो सेतो सेतो छ नि, पुरै यस्तै हो, चक जस्तै। यो सेतो हातमा लेख्दा पनि हातमै लाग्ने यो पुरै।
यस्तो छ यहाँको है, यस्तो हातमा लाग्छ।
जाने होइन कति।
यो पुरै पोर्ट है यो।
यिनीहरू सबै कुरेर बसेको छ यिनीहरू कति कति टाइममा हुन्छ।
र उताबाट आउँछ, हो त्यहाँबाट गाडीहरू आउँछ यसरी हुँदै यताबाट आएर ए यहाँबाट फेरि यसरी गएर यो पुरै लाइन लागेछ, यो क्यु लागेछ। अब यो बिस्तारै यो
चेकिङ, यो सबै चेकिङ छ, पासपोर्टहरू सबै चेक गर्छ।
चेक गर्दै पठाउँदै पठाउँदै गरेर एयरपोर्टमा हाम्रो जस्तो होला कि।
पुरै घुमाएको छ यो यस्तो।
दुईवटा पो 2, 3, 5, 6।
उताबाट आएको चाहिँ यो पुल माथिबाट आउने होला है दाइ। यहाँ देख्नु भएन पुल, यो पुल माथिबाट आएर यसरी घुमेर उताबाट अनि लाइन लाइन हुँदै अनि बल्ल यतातिर आउने होला क्या कि होइन? होइन, यो चाहिँ युरोपतिर आएको घुमेर यसरी जाने होला।
यो चाहिँ युरोपबाट आएको थियो, यिनीहरू चाहिँ फर्क्यो होइन, यो चाहिँ युके आयो।
हजुर।
जानेहरू चाहिँ यताबाट।
यो चाहिँ यता कुन साइडको मुनि मुनिबाट आएको रहेछ। यस्तो छ तल है। यो जति पनि ऊ पारी
यतै छ है।
यो चाहिँ फ्रान्स भयो, फ्रान्सबाट युरोपबाट भनौँ न अझै युरोपबाट भित्रिने यो बन्दरगाह, यो इङ्ल्यान्डको यो युकेको बन्दरगाह। यहाँबाट चाहिँ जति पनि यो माथि पुलबाट गुडेर आएको छ, यो चाहिँ इङ्ल्यान्ड भित्रिने बाटो। अनि तलबाट यसरी यसरी यतातिरबाट आएको यिनीहरूको यो साइडको यो तलबाट यो पुलभन्दा मुनतिर तलबाट गुडेको चाहिँ यहाँ सबै इङ्ल्यान्डदेखि बाहिर जानेहरू हो। तर यहाँ मैले हेरिराख्दाखेरि यता आउने भन्दा नि यताबाट उता जाने चाहिँ धेरै रहेछ जस्तो देखेँ मैले। उहाँ यो गाडीहरू पुरै क्यु लागेको छ यतातिर नि है, यो सबै बाहिर जाने हो। ल हिँड्यौँ, यो पनि हामी पनि पार्किङमा आइपुग्यौँ। अब हामी हाम्रो गाडी पार्कतिर अगाडि बढ्दैछौँ। गाडी पार्क गरेको ठाउँमा जान्छौँ, त्यसपछि घरतिर ब्याक भइन्छ। ल यो चाहिँ अब पार्किङतिर जाने बाटो हिँड्दैछौँ। थकाइ पनि लाग्न थाल्यो अब त, धेरै हिँड्यो। यो त आइपुगेछ, यो निस्क्यो यहाँबाट। अब यो युरोपतिर गइरहेको छ। ओ दाइ, गाडी चिन्नु भयो कि नै? थकाइ लाएर फेरि गाडी पनि नचिन्ने अवस्थामा फेरि। ल पार्किङ गरेको ठाउँमा आइपुग्यौँ। अब दायाँ बायाँ नभइकन सरासर हामी लागिन्छ घरतिर। हाम्रो गाडी यही हो। आजको भिडियो यहीँसम्म। पसिनै पसिना भयो तलबाट हिँडेर आएको। अन्त्य गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो चोटिलाई चाहिँ छुट्टिन्छौँ। ल नमस्कार, thank you for watching.